24 गतेदेखि आर्मीले हस्तक्षेप गरेको छ।
हजुर।
अहिलेसम्म आर्मीको हस्तक्षेप छुटेको छ भनेर तपाईँ कसैको मुखबाट सुन्नुहुन्न भने मैले त आर्मी अझै छ भन्नु पर्यो नि त।
दर्शकवृन्द नमस्कार। पछिल्लो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नका लागि हामीसँग राजनीतिक विश्लेषक, राजनीतिका ज्ञाता भनौँ, श्याम बस्नेतजी हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ।
अब पछिल्लो राजनीतिक घटनाक्रमलाई राम्रोसँग निहाल्नु भएको छ, हेर्नु भएको छ, त्यहाँमाथि पनि अहिलेको बालेन सरकारका गतिविधिहरूलाई पनि सम्भवतः राम्रोसँग निहाल्नु भएको छ। युवा नेतृत्वको सरकार आएको छ, त्यहाँमाथि अब गणतन्त्रको विरुद्धमा बोल्न नपाउने अथवा गणतन्त्रको विरुद्धमा बोल्नेलाई 25 वर्षसम्म जेल सजाय हुने भनेर नीति लिएको छ यो सरकारले। यो नीतिलाई चाहिँ कसरी निहाल्नु हो, यहाँबाट सुरु गरौँ।
अब यो नीति अगर ल्याउने यिनीहरूको मनसा हो भने हामीले डेमोक्रेट्सहरूले विरोध चाहिँ के को गर्ने, विरोध चाहिँ कसको गर्ने? राजाको गरौँ राजा छैन, पञ्चायतको गरौँ पञ्चायत छैन, एकतन्त्रीय शासनको गरौँ एकतन्त्रीय शासन छैन। अघि अब विरोध गर्ने या यो सरकारले तलमाथि गर्यो भने, देशहितमा काम गरेन भने हामीले औँलाउन पाउने कि नपाउने? योभन्दा राम्रो त बालेनको र रविको विरोध गर्यो कि थुन्न पाउने भनेर भन्दै भइगयो नि। आखिर त्यही भन्न खोजेको हो भने मलाई के लाग्छ भने बिहानदेखि म यही कुरामा तपाईँहरू जस्तो मिडिया पर्सनहरू आइराख्नुहुन्छ, यो भू राजनीतिको चपेटमा अब देश परिसक्यो।
हजुर।
हेर्नु, अब यो संविधानको एकदम समर्थन गर्ने, रक्षा गर्नुपर्छ भन्ने मान्छे को? ओली हो, प्रचण्ड हो। त यिनीहरूलाई कसको सपोर्ट छ भन्ने कुरा अस्ति 75वां जन्मदिन जुन मदन भण्डारीजीको मनायो त्यसमा प्रचण्डजीले हिन्ट दिइसक्नु भएको छ। कम्युनिजम भारतबाट सिद्धिसक्यो, अब कम्युनिस्टको चाहिँ कहीँ पनि सेन्टर छ भने त्यो चाइना हो भनेर भनिसकेपछि अब चाइना र अमेरिका मिलेर
हजुर।
यहाँ नेपाललाई आफ्नो प्रभावमा पार्न खोजेको हो कि? अब त त्यो लाइनमा सोच्नु पर्यो। यहाँ हामी विदेशी हस्तक्षेप कसरी छ भने विदेशी अनुहारले हस्तक्षेप हुँदैन नि, तपाईँ हामीले नै विदेशीहरूको काम गरिराखेको छ आफ्नो स्वार्थको लागि। आज 35 वर्षसम्म भयो कि त। अब त्यसलाई सिमेन्ट गर्नलाई चाहिँ यो ल्याएको हो कि अहिले भारतलाई को सपोर्ट अहिले एक प्रकारले पार्टीलाई दिएको छ, स्वतन्त्र पार्टीलाई दिएको छ बालेन सरकारलाई भन्दा पनि, किनभने बालेन सरकारले वास्ता गरेन होइन, निम्तो गर्दाखेरि पनि गएन। भनेपछि यो रविलाई चाहिँ काउन्टर गर्नको लागि चाइनिज र अमेरिकन परेको हो कि? त्यो दृष्टिकोणमा हेऱ्यो भने हामी गहिराइसम्म पुग्छौँ। बालेन, रवि, शेरबहादुर, ओली, प्रचण्ड भनेर हामीले विश्लेषण गर्न थाल्यौँ भने जसरी 35 वर्ष हामीलाई चक्करमा पार्यो यो पार्टीहरूले होइन, त्यसरी नै पार्छ। अब हाम्रो अप्ठ्यारो पर्यो कि गिर्जाबाबु ग्रान्ड डिजाइन भन्नुहुन्थ्यो, इन्दिरा गान्धी फरेन ह्यान्ड भन्थ्यो होइन। ह्यान्ड त हाम्रै हो, चलाइदिने पो बाहिरको हो त। यहाँ अहिलेको भू राजनीतिमा असर नपर्ने, आफ्नो प्रभाव जमाउन नखोज्ने न कुनै देश छ न कुनै सुपर पावर छ। फेरि त्यसमाथि पनि हाम्रो देश अहिले कुरुक्षेत्र छ वास्तवमा भन्ने हो भने। भोलि गएर हाम्रो देश अहिले भू राजनीतिको कुरुक्षेत्र छ। अब भुइँचालोको इपिसेन्टर त भन्दैनौँ हामी, तर किनभने हामीले भुइँचालो ल्याउने होइन नि त, तर कुरुक्षेत्र हुँदैछ अहिले। अमेरिका, चाइना र भारतले यिनै खेल्दैछ, किनभने तिनटैको इन्ट्रेस्ट यहीँ गएर ठोकिएको छ। अहिले ट्रम्पले यहाँ कुनै उत्पाद क्रिएट गरेर चाइनालाई कन्ट्रोल गर्न सक्यो, भारत र चाइनालाई भिडाउन सक्यो भने उसलाई आफ्नो नोभेम्बरको बाई इलेक्सन चाहिएको छ। भारतलाई अहिले आफ्नो अस्तित्व बचाउनु छ। अहिले जापानको प्रधानमन्त्री अहिले भारतको भ्रमणमा छ। त्यहाँ उनीहरूको अहिले पहिलो प्रतिक्रिया के छ भने हामी चाइनिज प्रभावलाई, इन्टरफियरेन्सलाई काउन्टर दिनको लागि इन्डो पेसिफिकको हाम्रो जोइन्ट हाम्रो अभियान हो भनेर उनीहरूले भनिसकेपछि हाम्रा बुद्धिजीवीहरू किन बुझ्दैन? हामी त यो ड्रामाको, हामी त ड्रामा हेरिराखेको छौँ बाहिरबाट। खेल्ने त बालेन हो, ओली हो, प्रचण्ड हो, शेरबहादुर हो, अरू
अब ठ्याक्कै भूराजनीति चपेटामा नेपाल फस्दैछ भनिरहँदाखेरि र केही समय अगाडि प्रचण्डजीले पनि आफ्नो अभिव्यक्तिमा यो व्यवस्था विरुद्ध कोही बोल्छ भने ठुलो सामना गर्नुपर्ने हुन्छ भनेर अभिव्यक्ति दिनुहुन्थ्यो। अहिले अब राष्ट्रिय स्वतन्त्र पार्टीले यो नीति ल्याइसके पछाडि कता कता भित्री उहाँहरूको कोलाबोरेसन हो कि गणतन्त्र बचाउनमा अब यी युवाहरूले चाहिँ भूमिका खेल्दै हो कि भन्ने पनि चर्चा सुनिएको छ, हुन सक्छ?
होइन। उनीहरूको गठबन्धन गणतन्त्र बचाउन होइन कि भारतलाई बाहिर राख्नलाई, कुरा यहाँनिर छ नि। हाम्रो माया कसले गरेको? हाम्रो माया गरेको भएदेखि हामीले यहाँ अहिले सस्तोमा खाना पाउँथ्यौँ होला, दाल पाउँथ्यौँ, तरकारी पाउँथ्यौँ होला, सस्तोमा तेल पाउँथ्यौँ होला। त्यो चाहिँ सस्तो किन हुँदैन? 75 लाख बचतकर्ताले किन पैसा पाउँदैन? किसानले किन मल पाउँदैन? किसानले सहुलियत किन पाउँदैन? अब अहिले समस्या के परेको छ भने 75 लाखले पैसा पाउँदैन, त्यो बुझिसक्यो।
हजुर।
सुकुम्बासीले जग्गा पाउँदैन, त्यो पनि बुझिसक्यो। किनभने पुरा बसिआएको ठाउँबाट उठाएर अर्को ठाउँमा लान त यो त बसाइसराई सरेको जस्तो हो नि त। हामी धरानको मान्छे, म काठमाडौँ आएर भाडामा लिएर बस्नु र मैले धरान सबै बेचेर यहाँ फेरि जमघट गर्नको लागि मैले धरानको सुविधा त यहाँ त पाउँदिनँ नि त। त्यो चिज सबैले बुझेको छ नि। त्यसमा चाहिँ यहाँ समस्या के पर्यो भन्नुहुन्छ भने तपाईँहरू यो क्यामेरा लिएर जो यङ जेनेरेसन हिँड्नु भएको छ, त्यो यङ जेनेरेसनले तपाईँले 3 करोड नेपालीलाई शिक्षित गरिदिइसक्नुभयो। यो 24 गते भदौको आन्दोलन र 21 गते फागुनको चुनावको जुन नतिजा आयो त्यो बालेन र रविले गरेको होइन नि, यो तपाईँहरूले गरेर जनताले के बुझ्यो भनेदेखि हामीले पुरानो शासनलाई फ्याल्न सकेनौँ, पुरानो व्यवस्थालाई फ्याल्न सकेनौँ भनेदेखि हामीहरूले दुःख पाउने रहेछौँ भनेपछि उनीहरूले बहुमत नदिएर 2/3 दिएको छ। त्यो 2/3 किन दियो? शासन मात्रै यही व्यवस्था, यही के अरे संविधान मानेर चल्नु परेको भए साधारण बहुमत दिएको भए भइहाल्थ्यो। 2/3 चाहिँ किन दियो भने संविधान संशोधन गर्नलाई दिएको। यो संविधानको व्याख्या गरेको तपाईँ सुन्नुहोस् न, प्रचण्ड के भन्छन्? यो सहमतिको दस्तावेज भन्छन्, होइन? एमाले के भन्छ? हाम्रो क्रिटिकल सपोर्ट हो भनेर भन्छ, होइन? कङ्ग्रेस के भन्छ? हामीले एडजस्ट गरेको। संविधान कसको लागि? नेताको लागि, पार्टीको लागि कि जनताको लागि? संविधान के को लागि बनाइन्छ भनेदेखि जनताको अधिकार सुरक्षित गर्नको लागि संविधान बनाइन्छ। नेतालाई सुरक्षित गर्न कहीँ पनि संविधान बनाउँदैन। हामी कहाँमा जनताको अधिकार खोस्ने सरकारलाई, नेतालाई बचाउनको लागि संविधान बनेको छ। म त यो संविधान लागू भएको दिनमै जब बाबुराम भट्टराई त प्रमुख संयोजक थिए नि त, उनी उसबाट संविधान सभाबाट बाहिर निक्लिँदाखेरि तपाईँहरू जस्तै पत्रकारहरूले सोद्धाखेरि के भनेको थियो, सोधेको थियो भने संविधानको विषयमा सोद्धाखेरि यो आधी भरिएको ग्लास हो र आधी खाली ग्लास, तपाईँहरू जताबाट हेरे पनि कुरा एउटै हो भनेर भनेपछि यो संविधान पूर्ण छैन भन्ने कुरा त बाबुरामले भनेको छ भने यसलाई बचाउने त मान्छे मूर्ख हुन्छ। यो
ठ्याक्कै ठ्याक्कै यसैमा म जोडिहालेँ। अब यो संविधान बचाउने मूर्ख हुन्छ भनिरहँदाखेरि र नेपाली जनताले अपेक्षा के गरेका थिए भने यो संविधान संशोधन गर्छन्, यिनै बालेन र रविले राज संस्था पुनर्स्थापना गर्छन् भनेर केही राष्ट्रवादी राजावादी शक्तिहरूले आफ्नो अभिव्यक्तिहरू दिइरहन्थे। तर हिजोबाटै एक किसिमको झापड शैलीको त्यो खालको निर्णय आइसक्दाखेरि अब राष्ट्रवादी राजावादी शक्तिहरू पनि तर्सित भएका छन्। यसलाई के भन्नुहुन्छ?
म यसलाई अलिकति डिफ्रेन्ट तरिकाले, किनभनेदेखि 24 गतेको आन्दोलनमा मैले पनि समर्थन गरेको, अब मैले पनि भाग लिएको भन्छु, म तपाईँहरूको क्यामेराको मार्फतले भाग लिन्छु।
हजुर।
त्यहाँ जति मान्छे थिए होला, मेरा अगर दिनको 1 लाख दर्शकहरूले सुन्छन् भने त्यहाँ 1% गयो भने पनि 1000जना त गएका छन् नि त, मबाट प्रेरित भएर गएका छन् नि त त्यहाँ। त्यो मेरो उपस्थिति हो क्या, म पर्सनली जानु पर्दैन, मेरो विचार पुग्यो। त यो जुन अहिले राजा ल्याउने यो ल्याउने भन्दा पनि के को लागि थियो भने अन्याय, अत्याचार, भ्रष्टाचार त्यसको अन्त र जिन्दगी सजिलो होस्, is of living भन्छन् नि त अङ्ग्रेजीमा, जिन्दगी सहज होस्, सरल होस्, सुविधा होस् र मान्छेले अगाडि काम गर्न सकोस्।
हजुर।
हामी त बाँच्न नसकेर आन्दोलन गर्नु परेको हो नि त। बाँच्न पाएको भए कुन चाहिँ बेकुफले आन्दोलन गर्छ, यो किन नबुझेको? आज यो सरकार आएको 9 महिना भइसक्यो। म यो सरकार 9 महिना भन्छु किनभने 24 गतेदेखि आर्मीले हस्तक्षेप गरेको छ, अहिलेसम्म आर्मीको हस्तक्षेप छुटेको छ भनेर तपाईँ कसैको मुखबाट सुन्नुहुन्न भने मैले त आर्मी अझै छ भन्नु पर्यो नि त, एकजनाले त भनिदिनु पर्यो, आर्मीले आफैले भन्नु पर्यो नि।
हजुर।
अहिले आर्मीमाथि दोष आइराखेको छ। त्यति मात्रै होइन, खतरनाक कुरा के भएको छ भन्नुहुन्छ भने सीके राउतले आर्मी खारिज गर्नुपर्छ भनेको छ।
हजुर।
त्यही सीके राउतले अस्ति तपाईँको महाधिवेशनमा
हजुर।
यो सरकार चाहिँ एउटा मधेसीको छोरो प्रधानमन्त्री भएको हुनाले मात्रै म उ गर्न आएको, बधाई दिन आएको भनेको छ। त्यसको मतलब त पहाडे मधेसीको त फिलिङ त त्यहीँ उसले रोपिसकेको थियो नि। आज यस्तो किसिमको चाहिँ संशोधन आउने, कानुन बनाउने भनेपछि त कसलाई थुन्न खोजेको भने हामी जस्तो स्वतन्त्र विचार बोल्ने मान्छेलाई थुन्न खोजेको हो नि। म राजावादी भन्दिनँ नि। तपाईँहरूले कहाँनिर गल्ती गर्दै हुनुहुन्छ भनेदेखि यो बालेनलाई हामीले शासन दिएको होइन, रविलाई शासन दिएको होइन, मैले सपोर्ट गरेको 60% यङ जेनेरेसनलाई सपोर्ट गरेको। यो 60%को सरकार हो। तपाईँहरूले समर्थन गरे टिक्छ, तपाईँले विरोध गरे टिक्दैन। यो कङ्ग्रेस के अरे चाइनाले सपोर्ट गरेर, अमेरिकाले सपोर्ट गरेर, भारतले सपोर्ट गरेर किन टिक्दैन भन्नुहुन्छ भने यहाँ सरकार चाहिन्छ, जनता चाहिन्छ, देश चाहिन्छ, अनि मात्रै उनीहरूको राजनीति टिक्छ यहाँ।
हजुर।
त्यो नै तपाईँ मास्दै हुनुहुन्छ भने कसरी उनीहरूले गर्छ? त्यसकारण मैले सुरुदेखि नै जब सुशीला प्राइम मिनिस्टर भइन्, उनी त विराटनगरकै, म चिन्छु पनि अघि त, उनी हुने बित्तिकै र उनको पहिलो जुन सम्बोधन गरिन् देशको नाममा कि तिनवटा मेन स्ट्रिम पार्टीहरू र सँगै जेनजी आन्दोलनको बलले म यो म प्रधानमन्त्री नियुक्त भएको भनेपछि र मेरो कर्तव्य, पहिलो कर्तव्य संविधान संशोधन के अरे रक्षा गर्ने भन्ने बित्तिकै त्यसैको कन्टिन्युटी भएको हुनाले मैले यसलाई 9 महिने सरकार भनेको, यो 3 महिने सरकार हो भने यसको आयु 9 महिना भयो। अझसम्म भाइहरूले बुझ्नु भएको छैन। यो परिवर्तनलाई अगर प्रहार भयो, यो परिवर्तन टुटेर अर्को कुनै व्यवस्था आयो भनेदेखि तपाईँहरू यङ जेनेरेसन सिद्धिनुहुन्छ।
म त सिद्धिने मलाई डर छैन, किन मेरो त उमेर पुगिसकेको छ। तपाईँहरूले त अझै 40 वर्ष 50 वर्ष बाँच्नु छ, एक्टिभ तपाईँको केही नभए पनि 3 वर्षको छ। तपाईँले अर्को जेनेरेसनलाई ग्रुम गर्नु छ। तपाईँ पछिको जेनेरेसन नेपालमा आएन भनेदेखि नेपाल रहन्छ, त्यो चाहिँ मलाई सम्झाइदिनु नि कसैले।
भनेपछि यो व्यवस्था हटेको खण्डमा कैयौँ ज्यानधनको क्षति हुने सम्भावना तपाईँ देख्नुहुन्छ?
म व्यवस्था भन्दिनँ, यो परिवर्तन र व्यवस्था बेग्लै चिज हो। यो परिवर्तनलाई गलत ट्र्याकमा लान खोज्दैछ अहिले। त्यसो भएदेखि बालेन सरकारले, अब त बालेन सरकार भन्नु पर्यो नि, यस्तो किसिमको कानुन ल्याएपछि त ओलीलाई, शेरबहादुरलाई, आर्जुलाई, प्रचण्डलाई उनीहरूले संविधानको रक्षा गर्न अगाडि बढिसके, उनीहरूले वक्तव्य दिइसके, यो सरकारको विरोध गर्नु परे पनि संविधान संशोधन के रक्षाको लागि हामी अगाडि आउनुपर्छ भनेपछि के यिनीहरूलाई आम माफी दियो त यो सरकारले, यो परिवर्तनले? तपाईँ 60%ले दिनुभयो त? म बालेनलाई सोध्दिनँ, तपाईँहरूलाई सोध्छु, किनभने तपाईँहरूले लिएको इन्टरभ्यू 3 करोड नेपालीले मात्रै होइन, हेर्न चाह्यो भने 7.75 अरब दुनियाँवासीले हेर्न सक्छ। आजको जुग यो हो नि त। त्यस कारणले जुन चिजले परिवर्तन ल्यायो, यो डिजिटल वर्ल्ड जमानाले ल्याएको हो नि त, होइन, यो साइबर युगले ल्याएको हो नि त। त्यसैले तपाईँहरूलाई बिगार्छ भनेर किन नबुझेको तपाईँहरू यङ जेनेरेसनले? र तपाईँ अमेरिकाले के भन्छ, चाइनाले के भन्छ, भारतले के भन्छ भनेर हामी किन पर्खिनु पर्यो त? हामी के यति लाछी छौँ कि हाम्रो आफ्नो निर्णय आफै गर्न सक्दैन? यो प्रश्न तपाईँहरूले उठाइदिनुपर्छ, मैले उठाउने होइन। मैले त व्याख्या गरिदिने हो। मैले उठाएँ, अब यसलाई जन जनमा पुर्याउने काम तपाईँको हो।
ठ्याक्कै तपाईँले यो भनिरहँदाखेरि हामीले विगतका सरकारहरूलाई पनि यिनीहरू त सबै भारतबाट विदेशी फन्डिङबाट चले भन्थ्यौँ, आरोप लगाउँथ्यौँ। त्यस पछाडि 23-24को घटनामा तिनीहरूकै विलासिता जीवनलाई हटाउनका लागि जेनजीहरूले आन्दोलन गरे, 76जनाले शहादत प्राप्त पनि गरे। त्यस पछाडि अहिले युवाको नेतृत्व गर्नका लागि युवालाई नेतृत्वमा पठाए, तर यी युवा नेतृत्वले पनि उनै पुरानाको गतिविधि गर्न सुरु गरे। भनेपछि सन्तुष्टि प्राप्त गर्ने अथवा ती 76जनाले शहादत गरेका युवाहरूले न्याय चाहिँ नपाउने भयो नि त।
मलाई आज बिहान एकजना मिडिया पर्सनले, होइन, पिएनपीको युवराज केसीले मलाई एउटा प्रश्न सोधेको थियो, अहिलेको यही वर्ल्ड कप फुटबलको वर्ल्ड कपको विषयमा जहाँ जहाँ द्वन्द्व भइराखेको छ, पिछडेका देश, नयाँ देशहरू अहिले अगाडि आइराखेका छन्, किन होला हाम्रो देश चाहिँ किन अगाडि बढ्दैन खेलमा भने उनीहरूको रिल्याक्स गर्ने, आफ्नो माइन्ड डाइभर्ट गर्ने अरू चिज छैन खेल बाहेक, किनभने त्यहाँ द्वन्द्व चलिरहेको छ, केही काम गर्दैन। हाम्रा युवाहरू के गर्छन्, आफूलाई चाहिँ खेलमा आफ्नो एनर्जी लगाउनुभन्दा अहिले सबैभन्दा सजिलो तरिका चाहिँ तपाईँलाई राजनीति छ। राजनीति पेसा होइन नि, राजनीति सोख होइन नि, खेल त सोख हो नि त, होइन। अहिले 182 जना हामीले युवा पठाएका छौँ। त्यो युवाहरूसँगको देश बनाउने, देशको समस्या समाधान गर्ने नीति के छ अहिलेसम्म कसैले सुनेको छ?
छैन।
मलाई नयाँ सरकारको गठन भइसकेपछि उनले बालेन भाइले के अरे शपथ ग्रहण गर्नुभन्दा पहिले मलाई तपाईँहरू जस्तै मिडियाले सोद्धाखेरि बालेनको विषयमा के छ भने मैले भने अब सरकार आएको छ, उनले देशको नाममा सम्बोधन गर्छ, सम्बोधन गरेपछि अनि उनको विचार सुनेर मात्रै मैले व्याख्या गर्ने। म त पर्खिँदा पर्खिँदा 100 दिन पुग्न आँटिसक्यो, अहिलेसम्म देशलाई सम्बोधन गरेका छैन। देशलाई किन सम्बोधन गर्छ नेताले त्यो बुझेकै छैन, अहिले यङ जेनेरेसनले बुझेकै छैन। 62 लाखले त तपाईँको विरुद्ध भोट दिएको थियो नि, 62 लाखले 52 लाखले तपाईँहरूलाई दियो, 62 लाखले त तपाईँहरूको विरोधमा भोट दिएको थियो। त्यो 62 लाखको विश्वास दिलाउने माध्यम हो त्यो सम्बोधन। यहाँ कुरा मान्छेले नेताले बुझेकै छैन। अनि त्यो 62 लाखले पनि यो मेरो सरकार हो भने त्यो सम्बोधन एउटा नगरिदिँदाखेरि आज ओलीले बोल्न पाएको छ, प्रचण्डले बोल्न पाएको छ। अहिले हामीले चाहिँ 100 दिन पुग्न आँटिसक्यो अनि हामीले यस्तो कानुनको व्याख्या गर्न पाएको छ, नभए हामी त्यही दिन व्याख्या गरिदिन्थ्यौँ नि त। अस्ति त्यो यो स्वतन्त्र पार्टीको जब महाअधिवेशन भयो त्यसमा दुईटा मधेसी नेताहरूले बोले होइन, दुईटै मधेसी नेताहरूले पहाडे मधेसी मात्रै होइन, पहाड र मधेस छुट्याइदिए, पहाड र मधेस छुट्याइदिए।
महाधिवेशन।
सबैभन्दा डेन्जरस कुरा त्यो पो छ त। आज त्यही आधार मानेर चाहिँ तपाईँ यो संविधान र यो गणतन्त्र हटाउनेलाई चाहिँ यो विरोध गर्नेलाई तपाईँ जेल हाल्ने बनाउँदै हुनुहुन्छ भने तपाईँलाई कसले प्रेसर गर्यो? तिनै मधेसी नेताको धम्कीले काम गरेको हुनुपर्छ कि बालेनको डिएनएले बोल्यो त? व्याख्या त त्यही गरेको हो त्यहाँ। हामी यस्तो स्पष्ट कुरा हुँदा हुँदै तपाईँहरू यङ भाइहरू किन बुझ्नुहुन्न र हामी बुढाहरूले सम्झाउनुपर्छ। मलाई त तपाईँहरूको जस्तो यो डिजिटल चिज चलाउन पनि आउँदैन, मैले सिकेको पनि छैन, किनभने मलाई सिकेर अब कुनै एडभेन्चर गर्नु छैन। मैले त यो स्वतन्त्र पार्टी 3 गुटले बनेको पार्टी हो भनेर म सुरुदेखि भन्दैछु। एउटा पुरानो पार्टी जुन 3.5 वर्ष पहिले 4 वर्ष पहिले जुन भयो त्यो रवि ग्रुप हो, एउटा एनजिओ ग्रुप हो, एउटा तपाईँको एडभेन्चर गर्ने ग्रुप हो, आफ्नो पेसामा लागेका, आफ्नो व्यवहार चलाइराखेको। अब हामीलाई यो व्यवस्थालाई अझ बढाउने, आफूलाई एक्सपोज गर्ने, जसलाई चाहिँ ऊ चाहिएको छ, सेलिब्रिटी स्ट्याटस चाहिएको छ, त्यो गर्नको लागि गरिराखेका छन् भनेर त म त भन्दैछु नि त। यहाँनिर राष्ट्र निर्माण र राष्ट्रको समस्या समाधान गर्ने भन्ने कुरा कहाँ छ? हिजो हो कि अस्ति कहिले हर्कले दार्चुलामा एउटा झोलुङ्गे पुल उद्घाटन गरे।
उद्घाटन हो।
त्यस विषयमा म त डेली बोल्छु है। त्यस विषयमा मलाई सोद्धाखेरि मैले त्यसलाई कसरी हेरेको छु भने, जसरी महेन्द्र राजमार्गले पूर्व पश्चिमलाई जोड्यो,
हजुर।
त्यसरी सुदूर पूर्वको मान्छेले सुदूर पश्चिममा गएर एउटा विकास निर्माण गर्दाखेरि फेरि जोडिएको छ। जातिहरूमा हामी नेपाली मन जोडिएको छ, भाषाको बेरियर टुटेको छ, राष्ट्रिय एकताको एउटा फाउन्डेसन बनेको छ। अब त्यो हर्कले बुझ्छ कि बुझ्दैन मलाई थाहा छैन। अघि अब त्यहाँ हर्कसँगै जाने डाक्टर केसीले त्यसरी बुझ्नुहुन्छ कि बुझ्नुहुन्न त्यो मलाई थाहा छैन, डाक्टर मिश्राले त्यो बुझ्नुहुन्छ कि बुझ्नुहुन्न त्यो मलाई थाहा छैन। तर मैले त्यो कार्यक्रमबाट देशले के एक्सपेक्ट गर्न सक्ने र के तपाईँले चाहिँ गराउन सक्नुहुन्छ त्यो चाहिँ मैले बाटो बनाइदिएको हो। तपाईँहरू त्यसलाई अनुकरण गर्न सक्नुहुन्छ कि सक्नुहुन्न त्यो आफ्नो कुरा छ। तपाईँलाई मैले कुनै चिज दिएँ भनेदेखि त्यसको उपयोग गर्ने तरिका मैले बताइदिएँ, यो चिज यो हो भनेर तपाईँ यो उपयोग नगरेर तपाईँलाई मैले टर्च दिन्छु, त्यो टर्चले तपाईँ चाहिँ किला ठोक्न थाल्नुभयो भनेर भने त्यो टर्चको त कामै भएन नि त।
हजुर।
त्यस्तो व्याख्या चाहिँ कुनै पनि विशेष विश्लेषकहरूले नगरिदिउन्, बुद्धिजीवीहरूले नगरिदिउन्। र अहिले देश बडा विषम परिस्थितिमा छ।
अब हजुर।
त्यसले एउटा एकछिन भन्यो, त्यसले एउटा अर्को चिज के देखाइदिएको छ भने म त्यो मान्यताको मान्छे हुँ, किनभने म त्यो जुगको मान्छे हुँ जब सरकारको कुनै सहयोग नभइकन हामी बाँचेर यहाँसम्म पुगेको। आज त्यो चिज सम्भव छ भनेर देखाइदिएको छ। सरकारको पैसा पनि चाहिँदैन भन्ने मान्छे म हुँ। लोकल मान्छे, लोकल इकाइ र एउटा नेता हो भने र पैसा कहाँबाट आउँछ भने जसले यो देश चलाएको छ त्यसैको पैसा युज गर्नुहोस्, त्यसलाई कन्भिन्स गर्नुहोस् भन्छु म। त्यो को हो भने रेमिटेन्स पठाउने भाइ तपाईँहरूकै उमेरका छन् नि तिनीहरू। उनीहरूलाई के सम्झाइदिनुपर्छ भने तिमीहरूको रेमिटेन्स चाहिँ तिमीहरूकै गाउँमा खर्च गर, फर्केर आउँदाखेरि त्यो अब त बाटो त सबै ठाउँमा पुगेको छ, तिमीहरूसँग टेक्नोलोजी पनि छ, त्यहीँ गएर 5वटा चिजमा खान, लाउन, बस्न, मोडर्न एजुकेसन र मोडर्न हेल्थ केयर, यो चिज अहिलेको डिजिटल वर्ल्डमा तपाईँ तुरन्तै जहाँ पनि पुऱ्याउन सक्नुहुन्छ। चाहना हुनुपर्छ, इनोभेसन हुनु, इनोभेटिभ आइडिया हुनुपर्छ, सबै चिज सम्भव छ। म त 3 पुस्ता पुरानो मान्छेले त देख्दैछु भने तपाईँहरू किन देखिराख्नु भएको छैन? अहिले ती भाइ बहिनीहरूले 2 खरबभन्दा बेसी महिनाको फरेन करेन्सीमा पठाउँछ, त्यसमा भारतबाट आएको पैसा छैन नि, जुन राष्ट्र ब्याङ्कको थ्रु आउँछ त्यो पैसाको मात्रै लगत हो नि त, जो पर्सनली लिएर आउँछन् त्यसको लगत त छैन नि। भारतबाट पनि एउटा सब्सटेन्सियल एमाउन्ट आउँछ। आज तिनीहरूले नै देश बनाऊ भनेर किन तपाईँहरू युवा उठ्नुहुन्न? तपाईँहरूको सरकारले यो हो नि त। मैले बालेनसँग कुरा गर्न पाएँ भनेदेखि म त हामीलाई ऋणै चाहिँदैन। जुन देशमा तपाईँको जति जिडिपी छ त्यसको 60% तपाईँसँग सञ्चित हुने देशलाई तपाईँलाई ऋण चाहिन्छ र महिनाको 2 अरब रुपियाँ लुतु लुतु आइरहेको छ फरेन करेन्सीमा, अनि किन ऋण खोज्न गएको?
हजुर।
त्यसलाई युज गर्नुहोस्। हाम्रो टाइममा त हामीसँग जे थियो त्यसैले हामीले उन्नति गऱ्यौँ, प्रगति गऱ्यौँ। आजभन्दा 90, 95 वर्ष पहिलेदेखि मेरो परिवार मोडर्न एजुकेसनमा गएको। मै 81 भइसकेँ, म 4.5 वर्षको उमेरमा कन्भेन्टमा पढेको हो म भारतमा। अघि मलाई त अङ्ग्रेजहरूले पढाएको भन्नुहोस् त, म मोडर्न एजुकेसनबाट सुरु गरेर अझ पनि मोडर्न एजुकेसनकै विषयमा किन कुरा गर्दैछु भने मेरो फाउन्डेसनै मोडर्न एजुकेसन हो नि। हो, अहिलेको तरिका चेन्ज भएको छ, अहिलेको पढाउने सिस्टम चेन्ज भएको छ, त्यो मैले पनि महसुस गरेको छु। मेरो नातिनी चाहिँ कहिलेकाहीँ बुवा help me do my homework भन्छ हगि, अनि स्पेलिङमा आएपछि अड्किन्छ। हाम्रो टाइममा हामी अड्किँदैन थियौँ, हामी डिक्सनरी हेर्थ्यौँ, ऊ गुगलमा हेर्छ, एकैछिनमा गर्छ, तर उसलाई बेसिक चिज थाहा छैन नि, कसरी स्पेल गर्नुपर्छ, प्रोनाउन्सिएसन के हो, कुन कुन दुईवटा सब एल्फाबेट मिलाउँदै मिलाउँदै गर्नुपर्छ, त्यो हामीलाई सिकाएको छ। हामीलाई शिक्षा के हो हामीलाई थाहा छ, तपाईँहरूलाई थाहा छैन। त्यसैले दुइटैको सङ्गमले एउटा नयाँ नेपाल बनाउनुहोस् भनेको मात्रै हो मैले। अब यहाँ मलाई बालेनलाई गाली गर्यो भन्छन्, उसलाई गाली गर्यो भन्छन्। मैले यो देशमा जसले जसले हस्तक्षेप गरेको छ त्यसलाई गाली गरेको। म पैसा लिनु हुँदैन, पर पर्सन इन्कम बनाउनु पर्छ। राजा पृथ्वीनारायण शाहले भनेकै थियो, जनता प्रजा बलियो मोटा भए दरबार बलियो हुन्छ भनेको। लास्ट पर्सन जबसम्म आफ्नो खुट्टामा उभिँदैन त्यो देशलाई तपाईँ विकसित देशै भन्न मिल्दैन नि त। त्यसकारण पनि मैले के भनेको भन्नुहुन्छ भनेदेखि लास्ट पर्सन के अरे पर पर्सन इन्कम हुनुपर्छ, त्यसमा जानुपर्छ, पर क्यापिटा होइन। अहिले हामीसँग सबै चिज छ, तपाईँहरू अल्मलिनु भएको छ, यङ जेनेरेसनले बुझ्नु भएको छैन। तपाईँ यस्तो भास्ट वर्ल्डमा पस्नु भएको छ कि यता जाउँ कि उता जाउँ। कहिलेकाहीँ मारवाडीहरूको तपाईँ भोजमा जानुहोस् न, 30 किसिम 40 किसिमको मिठाई हुन्छ। अब एक एकवटा खानुभयो भने तपाईँको भुँडी फुट्छ, कुन खाउँ कुन नखाउँ हुन्छ। त्यस्तो भोज तपाईँले जान्नुभएको छ कि छैन, अब ऊ हुनुहुन्छ त्यस्तो हुन्छ भोज। 30 किसिमको फल हुन्छ, 10 किसिमका रोटी हुन्छ। कसले खान्छ भने तपाईँलाई के खाउँ के नखाउँ, तपाईँलाई जुन चिज सुहाउँछ त्यो खानुहोस् न। नेपाललाई के जरुरत छ त्यो अप्नाउनुहोस् न। अमेरिकामा के लागु हुन्छ त्यो नेपालमा लागु हुँदैन, त्यो बुझ्नुहोस् न। त्यो लागु हुने भएको भए अमेरिकाले उहिले स्वर्ग बनाइदिन्थ्यो, उहिले स्वर्ग बनाइदिन्थ्यो।
हामी कहाँमा जियोग्राफीको कुरा छ, भूगोलको कुरा छ, हाम्रो जनता त्यस हिसाबले एजुकेटेड छैन, तिनीहरूको उसमा पसाउनुपर्छ। मैले त जुन चेन्ज देखेँ 3 जेनेरेसनको, त्यो बहुत कम मान्छेले देख्न पाएको छ नेपालमा। अब हाम्रो टाइममा फर्स्ट टाइम जब केमिकल फर्टिलाइजर आउँदाखेरि कोही पनि हाल्न तयार थिएन। अब आज केमिकल फर्टिलाइजरले नुक्सान गर्यो, के अरे क्वालिटी, सोइल क्वालिटी बिगार्यो भनेर भन्दाखेरि अर्को अल्टरनेट देखेको छैन। त्यो अल्टरनेट देखाइदिनु नि छ नि। भारतले नेचुरल फार्मिङमा 1 करोड किसानलाई, 1 करोड भनेको छु मैले, 1 करोड भनेको 5जनाको राख्नुहोस् पर फ्यामिली राख्नु हो भने 4 करोड हो।
हजुर।
यसपालि उनीहरूले इन्सेन्टिभ दिएको छ। हामी त्यस्तातिर किन जाँदैनौँ? भारतले, मैले भारतलाई देखेको छु, त्यो भारत देखेको जुन भारतलाई अमेरिकाले PL 480 गहुँ नदिँदा खान पुग्दैन थियो। हामी कहाँमा कहिले पनि अन्नको कमी छैन नेपालमा। म त्यो देखेको मान्छे हो नि।
तपाईँले जसरी रेमिटान्स भित्रिरहेको छ, त्यो रेमिटान्सबाट विकास गर भनेर तपाईँले जसरी यो सरकारलाई सुझाव दिइरहँदाखेरि हाम्रो देशमा कस्तो परिस्थिति भयो भने रेमिटान्स भन्दा पनि रेमिटान्सले शुद्ध नपुगेर अब अन्तर्राष्ट्रिय रूपमा ऋण मागेर भ्रष्टाचार गर्ने प्रवृत्ति हाबी भयो। यसमा चाहिँ कसरी सुझाव दिनुहुन्छ यी युवालाई?
अब यसमा म त्यो QR कोडको कारणले अहिले हर्कलाई खेदिराखेको छ।
हजुर।
हाम्रो सरकार र भन्दा उनले त एउटा भिख त मागेको छैनन् नि त हर्कले त। जुन सरकार वर्षको 8 खरब रुपियाँ ऋण माग्छ, 8 खरब ऋण नभए त चल्दैन नि है। जुन देशमा भन्सा के अरे रेभेन्यू आधीभन्दा बेसी चोर छ र त्यसैको आधारमा हाम्रो अर्थतन्त्र टिक्छ। अस्ति एमआरपीको काण्ड थाहा छ कि छैन भाइहरूलाई, होइन?
थाहा छ।
800वटा कन्टेनर रोकिएपछि सरकारले झुकेर व्यापारीको कुरा मान्नु पर्यो, सो विवेकमा गर्ने भनेर भन्यो। यो चियाको पनि त्यस्तै हो नि। के थाहा चिया बगानका मालिकले नै चिया त्यो जग्गा बेचेर चाहिँ पैसा कमाउनलाई यो गरेको हो कि त्यहाँ टी डस्ट चाहिँ पठाइदिएको हो कि, त्यो चिज किन बाहिर आउँदैन? अहिले हामी कहाँमा जे व्यापार हुन्छ सबै एक प्रकारको मनी लन्ड्रिङको व्यापार हो, ब्ल्याक मनीलाई व्हाइट मनी बनाउनु। नभए हामीसँग प्रोडक्सन गर्ने चिज के छ र भारतभन्दा के सस्तो छ? सिमेन्ट सस्तो छ, चिया सस्तो छ, चामल सस्तो छ, या कुनै पनि अहिले बनाएका यी वाइवाई र के के चाउमिन भन्छ त्यो सस्तो छ? कुनै पनि चिज सस्तो छैन। किन सस्तो छैन? त्यो कुरा किन तपाईँहरू अनुसन्धान गर्नुहुन्न? अहिले यो सरकारले चाह्यो भने, म त आफ्नो कार्यक्रममा भन्छु नि, चाह्यो भने पारीपट्टि भनेको मतलब भारतको बोर्डरमा पारीपट्टिमा जुन रेटमा सामान पाउँछ त्योभन्दा 10% सस्तो काठमाडौँमा दिन।
हजुर।
काठमाडौँमा म च्यालेन्ज गरिदिन्छु, बहस गरौँ ल, तपाईँहरू राख्नुहोस्, सरकारलाई राख्नुहोस्, म कुरा बताइदिन्छु। यो छिपेका रहस्य किन भन्दैन? आज एउटा व्यापारीले भन्यो कि भारतले गर्दा महँगो भएको छ। के चाहिँ भारतले गर्दा महँगो भएको छ त्यो चाहिँ बहस गर न। त्यो चिज चाहिँ यो सरकारले हामीलाई बताइदियोस् न। के सरकारले इन्डोर्स गरेको हो यिनीहरूलाई? आखिरमा त मालपानीकै गाडी चढ्नु पर्दो रहेछ कि रहन्छ? भट्टकै कम्पनीमा सेयर लिनु पर्दो रहेछ नि त। भट्टले नभइकन हुँदो रहेछ, व्यापारीकै स्वविवेकमा छोड्नु पर्दो रहेछ भने देश कहाँ छ? त्यसैबाट निकाल्नको लागि त्यो 24 गतेको आन्दोलन भएको किन तपाईँहरू बुझ्नुहुन्न? म त बुझिराखेको छु र मैले त्यसको लागि समर्थन गरेको। तपाईँहरू बुझ्नुहुन्न भनेदेखि तपाईँहरूले आफ्नो भविष्य मात्रै होइन कि तपाईँहरूले आफ्नो छोराछोरीको भविष्य बिगार्दै हुनुहुन्छ। तपाईँहरूलाई अहिले इन्टरटेनमेन्ट होला यो।
है। तर तपाईँको छोराछोरीको जुन दिन तपाईँलाई पर्छ त्यो दिन तपाईँलाई थाहा हुन्छ। जुन दिन तपाईँले आफ्नो छोरालाई पढाउने बेलामा फिस तिर्नलाई गाह्रो पर्छ। अहिले मान्छे एउटा बच्चाभन्दा अर्को बच्चा जन्माउने हिम्मत गरिराखेको छैन। मेरै दुईवटा मात्रै, एउटा छोरोको एउटा नातिनी छ, छोरीको एउटा नातिनी छ। अब नातिनी पढाउनलाई करिब करिब एभरेजमा महिनामा 40,000 लाग्छ। ल भन्नुहोस् त, हामीले हाम्रो टाइममा यो कल्पना गर्ने कुरा थियो। जुन चिज फ्री हुन्छ भनेर यिनीहरूले हामीलाई वादा गरेर सरकारमा आएको होइन। हामीलाई 40,000 तिरेपछि अनि बाँकीले चाहिँ के खान्छ? अनि भ्रष्टाचार नभए के हुन्छ? अनि तपाईँहरूले हामीलाई गुलाम नबनाए, जनतालाई गुलाम नबनाउने तरिका त्यही हो नि। यो गुलामीबाट निक्लिनुहोस् न। हाम्रा भाइ बहिनी किन जान्छन् खाडीमा काम गर्न, जब कि यहीँ काम गर्न सक्छन्? त्यो बाटो देखाइदिनुहोस् न। म हर्कलाई त्यही त भन्छु। म पनि धरानकै हो, मैले नै हर्कलाई भोट मागिदिएको, धेरै भोट मेरो कारणले पनि आएको छ त्यहाँ। त्यो चिज हर्कले पनि स्वीकार गरेको छ।
म तपाईँलाई थोरै सरकारकै विषयमा जोडिहालेँ, हामी संवादको अन्तिममा पनि छौँ। जसरी अब अहिलेको सरकार जसरी जेनजी विद्रोह पछाडि युवाको नेतृत्व गर्नुपर्छ, पुरानाले भएन भनेर युवा नेतृत्व आए, तर यी युवाहरूले पनि ठ्याक्कै नेपाली जनतालाई दुई धारमा विभाजन गरिदिए। एकातर्फ राजा चाहने अथवा राष्ट्र चाहने व्यक्तित्वहरू भयो भने एकातर्फ गणतन्त्र चाहने व्यक्तित्वहरू भयो। अब भोलिका दिनमा यो निर्णयले, सरकारको निर्णयले कुन हदसम्म कुन रूप लिन सक्ला? अहिले त राष्ट्रवादी राजावादी शक्तिहरू सडकमा आउन तत्पर भएर बसिरहेका छन्, तयार भएर बसिरहेको परिस्थितिमा भोलिका दिनमा यसले चाहिँ कुन हदसम्म जान सक्छ यो?
होइन, यो कस्तो हुन्छ भन्नुहुन्छ भने तपाईँले समस्या समाधान गर्न नसकेपछि त्यसबाट उम्किनलाई त्यसलाई झन् गन्जागोल पार्नुभयो भने उम्किन सजिलो हुन्छ। किनभने तपाईँलाई खेद्न त कोही पनि हुँदैन, ती लडाइँ गर्न थाल्छ। दुईवटा कुकुर यहाँले तपाईँलाई खेद्न थाल्यो भने एउटा मासुको टुक्रा फ्यालिदिनु, त्यसैमा अल्झिन्छ, तपाईँ निक्लिन सक्नुहुन्छ। त्यो नीति यिनीहरूले अप्नाएको छ। हामी त्यो स्टेजमा छैनौँ, हामी सुडान होइन भने, हामी सुडान होइन। यो किन बुझ्दैन यी मूर्खहरूले? जुन देशबाट यिनीहरूले हेर्नुहोस् 300 खरब, यो 35 वर्ष होइन, यो 20 वर्षमा 300 खरबभन्दा कम यहाँ पैसाको अपचलन भएको छैन। व्यापारी, बिचौलिया, सरकार, नेता, कर्मचारी सबैलाई लिने हो भने 300 खरबभन्दा कम हुँदैन। हेर्नुहोस्, मैले प्रधानमन्त्रीहरूलाई, मैले त ओलीलाई त च्यालेन्जै गरेँ, प्राइम मिनिस्टर, म, योजना आयोगको उपाध्यक्ष र त्यस बेलाको चाहिँ मुख्यमन्त्रीलाई यो फास्ट ट्र्याकको र निजगढ एयरपोर्ट आर्मीलाई दिलाउने मान्छे नै म, यो क्याबिनेट निर्णय गराएर मैले भनेको छु, मलाई 15 दिनको टाइम दिनु, मलाई डाटा मागेको डाटा दिनु, अहिलेको टेक्नोलोजी यस्तो छ, म यसमा के भयो म भनिदिन्छु, 5% प्लस माइनस त्यो ग्यारेन्टी गरिदिएको छु। त्यो टेक्नोलोजी छ अहिले। त्यो टेक्नोलोजीसँग तपाईँहरू अपरिचित त पक्कै हुनुहुन्न। त्यही टेक्नोलोजी युज गरेर यत्रो तमासा गर्न सक्नेले त्यही टेक्नोलोजी युज गरेर अब चाहिँ देश बनाउन किन नसक्ने? मेरो प्रश्न त्यति मात्रै हो। अघि अब म तपाईँहरूलाई के भनेर अन्त गर्न चाहन्छु भने तपाईँहरूको भविष्य, तपाईँहरू 60% यङ जेनेरेसन हुनुहुन्छ, तपाईँहरूको भविष्यमा हाम्रो भविष्य निर्भर छ, बालेन र रविकोमा छैन। तपाईँहरूले नै ल्याएको यो हो, तपाईँहरूले नै अगाडि सारेका यी दुईटा नेता हुन्, हामीले रोजेको होइन, 52 लाखले रोजेको होइन। 52 लाखले त आन्दोलन गरिदियो, तपाईँहरूलाई साथ दियो, हाम्रो नेता यो हो, यसलाई भोट देऊ भनेर तपाईँहरूले अगाडि सार्नुभयो, त्यस कारणले हामीले भोट दियौँ। अब 182मा 180 छन्, बाँकी यी दुईटालाई छोड्ने हो भने त्यो 180मा तपाईँहरूसँग जोस छ, यङ युवा भनेको जोस हो, अहिलेको टेक्नोलोजी छ, तर तपाईँहरूले विवेक चाहिँ नगमाउनुहोस्। जोस र होसको मिलन भयो भने मात्रै एउटा महान पुरुष जन्मिन्छ, नभए जन्मिँदैन। जोसले मात्रै महान पुरुष कहिले पनि हुँदैन।
त्यसमा विवेक हुनुपर्छ, होस हुनुपर्छ, त्यसमा धैर्यता हुनुपर्छ र एउटा भिजन हुनुपर्छ। त्यो चिज देखिएन। तर अहिले न भारतले न चाइनाले यो सरकारको पतन खोजेको छैन। हेर्नुहोस्, त्यो म लेखेर दिइदिन्छु तपाईँहरूलाई। के खोजेको छ भने नेतृत्वले सकेन भनेदेखि यो 180ले हटाऊ भनेको हो, कि सुधार कि हटाऊ। सदनको नेताको प्रधानमन्त्री हो, ऊ 182को मात्रै हुनु, ऊ 275को हो, माथिको 59को हो, 374को हो, 7वटा प्रदेशको हो, 3 करोडको हो प्रधानमन्त्री। उसलाई ल्याउन सक्ने तागत, सदनमा लिएर आएर बोलाउन सक्ने तागत 180सँग छ। त्यो तपाईँहरूले बुझाइदिनु पर्यो यो 180लाई। त्यो 180ले गलत निर्णय गरेर के अरे दास र के अरे के भन्छ नि लास भएर बस्ने हो भने तपाईँहरूले आफ्नो नेक्स्ट जेनेरेसन बिगार्दै हुनुहुन्छ।
दास र लास।
त्यो सोचेर तपाईँहरू अगाडि बढ्नुभयो भने हामीहरू पनि काम लाग्छौँ, नभए हामी काम उफ्रेर के गर्नु र? उयो बिरामीले माड खाएन त हामी उफ्रेको काम लाग्छ भाइ, हो कि होइन?
हस्, निकै महत्त्वपूर्ण संवाद गर्न पाइयो, समय उपलब्ध गराइदिनु भयो, आभारी छौँ।
धन्यवाद।